नमस्कार दर्शकवृन्द, आज हामी भक्तपुरमा माटोको भाँडा बनाउँदै गरेको दृश्य लिएर आएका छौँ। दर्शकवृन्द, नेपालको सबैभन्दा सानो जिल्ला भनेर चिनिने भक्तपुरभित्र विभिन्न किसिमका कला संस्कृतिहरू भेटिन्छन्। आज भने माटोको विभिन्न किसिमका भाँडाकुँडा बनाउँदा के के गर्नु पर्दो रहेछ त्यो देखाउँदैछौँ।
ल बेटा सोचौँ खाना।
हजुरको नाम के होला भन्न मिल्छ?
मेरो नाम दयाराम प्रजापति।
हजुर, तपाईँले यो पेसा गर्न आउनुमा कति भयो?
लगभग भयो 10 वर्ष जति, 10 वर्ष।
10 वर्ष। अनि तपाईँले यो एक दिनमा कतिवटा चाहिँ यो पैसा राख्ने के भन्छ त्यसलाई, खुद्रुकी बनाउन सक्नुहुन्छ?
खुद्रुके दिनमा चाहिँ 100वटा, 120वटा जति।
अनि तपाईँले यो अलावा अरू के के बनाउनुहुन्छ?
यो अलावा खुद्रुकेहरू, गमलाहरू,
हजुर।
भैँसैहरू।
अनि यसबाट तपाईँलाई आम्दानी दिनको कति जति हुन्छ होला भन्न मिल्छ कि?
दिनको आम्दानी भन्नाले हुन्छ होला 2000 जति।
2000 जति। अनि यो पेसा तपाईँहरूको घर परिवारमा कहिलेदेखि सुरु भयो?
हजुर,
यो पेसा तपाईँको घरमा कहिलेदेखि सुरु भयो?
पहिले बाजेहरूको पालादेखि हो।
यो तपाईँको उसो भए पुर्खौली पेसा।
पुर्खेली पेसा।
यसमा को को संलग्न हुनुहुन्छ? तपाईँ अहिले काम गरिराख्नु भएको छ नि?
अहिले आमा बुवा अनि म।
ए ओके, ल धन्यवाद।
दर्शकवृन्द, यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।